नमस्ते, म नवीन शाह, अकुप्रेसर स्पेसलिस्ट र न्युट्रिसनविद है। अनि मैले चाहिँ तपाईँको यो 5000 वर्ष पुरानो प्रविधिलाई चाहिँ भित्राएको छु। यो चाहिँ हामीले हातबाट, यति हातबाट नै हामीले सम्पूर्ण अङ्गहरू चाहिँ चेकअप गर्नु र होल बडी चेकअप भन्छ हामीले यसलाई। र हामीले यो चेकअप गर्दा जस्तो अहिले यसमा चाहिँ ब्लडहरू निकाल्नु पर्ने, युरिनहरू टेस्ट गर्नुपर्ने, त्यस्तो केही गर्नु पर्दैन। तर ब्लड पनि कहिले कहिले टेस्ट गर्नुपर्ने हुन्छ। त्यो गर्दा चाहिँ के भन्छ, जस्तो थाइरोइड पोइन्ट यहाँ हुन्छ, तपाईँलाई थाइरोइड छ कि छैन भन्ने कुरा चाहिँ यसबाट पत्ता लाग्छ। र यदि छ भने चाहिँ तपाईँलाई TSH हो कि T3 हो कि T4 हो कि त्यो कुन हो भन्नको लागि चाहिँ हामी ब्लड टेस्ट गर्नु पठाउँछौँ। र अनिखेर हामीले यहाँ यो जस्तो गाइनोकोलोजिस्टको यस्तो यहाँ यस्तो हुन्छ, यो गाइनो अर्को पोइन्ट हो यो। यो चाहिँ अब तपाईँको गाइनोको यो पाठीघरमा चाहिँ यो लेफ्ट एन्ड राइट हुन्छ। यसमा चाहिँ सिस्टहरू छ कि छैन भन्ने कुरा चाहिँ हामीले यो अकुलाइफ भन्ने यो मेसिनबाट चाहिँ चेक गरेर हामीले पत्ता लगाउँछौँ। र अब छ भने त्यो सिस्ट कस्तो छ भन्नको लागि चाहिँ हामीले अनि तपाईँको उसको हामीले MRI गर्न पठाउँछौँ होइन, त्यो सिस्ट कस्तो भनेर। हामीले यो सिस्टको लागि चाहिँ के गर्छ भने हामीले अपरेसन गर्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँको 12 देखि 16 mmहरूसम्म चाहिँ अपरेसन गर्नु हामीले चाहिँ नि सप्लिमेन्टद्वारा हामीले नौनी भन्ने एउटा सप्लिमेन्ट युज गर्छौँ। हामीले सानो सानो 6-7 mmको छ भने त 3 देखि 6 महिनामा त्यो सिस्टहरू जान्छ। यदि ठुलो 12 देखि माथिको छ भने 9 महिना लाग्छ है। त्यो 9 महिनामा नि सिस्ट गएन भनेदेखि यो नवजीवन नेचुरल थेरापी सेन्टर हो। यसले तपाईँ कुन हस्पिटलमा बस्नुहुन्छ र कुन हस्पिटलमा तपाईँको त्यो अपरेसन गर्ने हो त्यसको पैसा चाहिँ यो नवजीवन नेचुरल थेरापीले तिर्छ। त्यसरी यो सब म चाहिँ सप्लिमेन्ट विध भएको हुनाले सप्लिमेन्टहरू पनि त्यस्तो हुन्छ होइन। अब हामीले यो सम्पूर्ण अङ्गहरू कहाँ के भएको छ, अब डायबिटिज छ कि छैन। अब जस्तो हामीले डायबिटिजको कुरा गर्दाखेरि अब अहिले एलोपेथीमा के हुन्छ, डायबिटिज छ भने छ, छैन भने तपाईँको नर्मल छ भने नर्मलमा छ। तर यसले चाहिँ के भन्छ, डायबिटिज छ छैन भनिदिन्छ, तर तपाईँलाई पछि गएर सुगर हुन्छ कि हुँदैन त, डायबिटिज हुन्छ कि हुँदैन भने यो पोइन्टले भन्छ। अब यसले यहाँ देखायो भने तपाईँले अब हामीले चाहिँ नि किन अब यसलाई चाहिँ हामी डायबिटिज लाग्न दिँदैन, लागिसकेपछि त डायबिटिज निको हुने रोगै होइन। त जसले जेसुकै हो भने डायबिटिज निको हुँदैन, त्यसलाई कन्ट्रोल गरेर राख्ने मात्रै हो त है। त्यो राख्ने भएको हुँदा अब लाग्न लागेछ भने थाहा भयो भने हामी यसलाई रोक्न सक्छौँ, किनभने हामीले डायबिटिजबाट हुने वस्तुहरू खानेकुराहरूलाई चाहिँ एभोइड गर्नुपर्छ। र डायबिटिजको सबैभन्दा ठुलो औषधि भनेको तपाईँको जगिङ एक्सर्साइज हो। त्यो औषधि त केही हुँदै होइन, हामीले दिने औषधि पनि केही होइन, एलोपेथी औषधि केही पनि होइन। तर मैले एलोपेथीको विरोध गरे जस्तो देखिन्छ, अभ्यास हुन्छ। जस्तो अब सुगरको कुरा गर्दाखेरि अहिले तपाईँलाई सुगर छ भने यसले सुगर छ भनिदिन्छ। अब तपाईँलाई पछि सुगर लाग्ने छ नि यहाँ भन्छ, यो पोइन्टले भन्छ। अब पछि सुगर लाग्ने छ भने हामीले चाहिँ योगाहरूबाट र सुगर नलाग्ने चिजहरू खानेकुराहरूलाई चाहिँ एभोइड गर्नुपर्छ होइन। अब सुगरको सबभन्दा ठुलो औषधि भनेको चाहिँ नि जगिङै हो है, एक्सर्साइजै हो। तपाईँले बिहान पनि जगिङ गर्नुपर्छ। बेलुका सुगरको बिरामीले खाना खाइसकेपछि 1000 देखि 1100 पाइला चाहिँ हिँड्नुपर्छ तपाईँको त्यो खाना खाइसकेपछि, त्यो भयो भने सुगर कन्ट्रोल हुन्छ। अब त्यो हामीले चाहिँ भन्नु चाहिँ भन्छ अब सुगरले यस्तो हुन्छ उस्तो हुन्छ नि, त्यो सबै मेरो लागि चाहिँ हावा जस्तो लाग्छ है। मैले मेरो अनुभवले अहिले हामी 44 सालदेखि चाहिँ यो नवजीवन थेरापी सेन्टर चाहिँ 44 सालदेखि स्थापना भएको हो यो थेरापी सेन्टर होइन। पहिला चाहिँ मेरो मुवाले चलाइबस्नुहुन्थ्यो होइन, अनि त्यो पछि मुवा सकेपछि चाहिँ मैले चलाएको छु यसलाई चाहिँ नि। अब यसलाई गर्दा हामीले सम्पूर्ण गर्छ नि, हामीले यो प्रविधिहरू चेकअप गरेपछि के गर्ने कसो गर्ने भन्ने हुन्छ। हामीले यो होल बडी चेकअपको हामीले फेरि धेरै प्राइस पनि राख्दैनौँ है। हामीले चाहिँ सेवा जसरी दिएको हुनाले यो होल बडी चेकअप हामीले 500 रुपियाँ मात्रै लिन्छौँ है, 500 रुपियाँ चाहिँ दिन्छौँ। र अनि हामीले एकचोटि तपाईँ चेकअप गरिसकेपछि अर्कोचोटि तपाईँ त्यो प्रिस्क्रिप्सन चाहिँ हराउनु हुँदैन। हरायो बरु च्यात्यो भने च्यात्यो अर्को बनाइदिनुहोस् भने मैले बनाइदिन्छु। अनि त्यहाँ उहाँ चाहिँ फेरि त्यो मान्छे चाहिँ यहाँको त्यो मान्छे चाहिँ मेम्बर जस्तै हो, हरेक महिनामा चेकअप गर्न आउँदा पैसा पर्दैन फेरि है। अनि हामी कहाँ थेरापीहरू विभिन्न प्रकारको थेरापीहरू छन्। अनि त्यो थेरापीहरू जस्तो अब यो अङ्ग सबै हुन्छ, पछाडिको अङ्गहरू कुन अपरेसन अब जस्तो हामीले अब अपरेसनै गर्नुपर्ने भनेको कस्तो हुन्छ नि, जस्तो तपाईँको एपेन्डिक्स भयो यसको अपरेसनै गर्नुपर्छ होइन। यो गल ब्ल्याडरमा स्टोन छ तपाईँको अपरेसनै गर्नुपर्छ। तर किडनी पथरी स्टोन छ भनेदेखि तपाईँ किडनी स्टोन छ भनेदेखि यसले चाहिँ हाम्रो त्यो अपरेसन गर्नु पर्दैन। हामीले चाहिँ अब त्यो अपरेसन गर्नु पर्दैन, दुईवटा अप्सन हुन्छ। यदि किडनीमाथि त्यो स्टोन छ भनेदेखि चाहिँ त्यो पनि अपरेसन गर्नुपर्ने हुन्छ। यदि किडनी तल छ भने हामीले सप्लिमेन्टहरू र घरकै पानीहरूले चाहिँ नि त्यसरी चाहिँ नि उ गर्छ। अनि हामीले यो नवजीवनले चाहिँ एउटा के कुरा सिकाउँछ भनेदेखि पहिला अब औषधि मात्रै तपाईँ डाक्टर कहाँ जाने, औषधि खाने, हामी कहाँ आउने, सप्लिमेन्ट खाने, त्यो चिज हुँदै होइन। पहिला सबभन्दा पहिले के भने भान्सा सुधार गर्नु पर्यो है। हामीले चाहिँ भान्सा सुधार गर्ने हाम्रो प्रिस्क्रिप्सनमै लेखेको हुन्छ, यो भान्सा तपाईँले यसरी सुधार गर्नुहोस्, तपाईँले कुन कुरा खाने, केमा पकाएर खाने, भाँडा कुन भाँडा युज गर्ने भनेर। अहिले भान्सा सुधार्न हामी सबभन्दा पहिले पानीबाटै सुरु गर्छौँ हामी। अब पानी कसरी खाने होइन है। पानी हामी त भन्ने भने हामी नेपालीहरू पानी खान पनि जान्दैन, मैले चाहिँ देखेको छैन है। अब खाना तिर्खा लाग्यो एकैचोटि खाइदिने। अब जस्तो डक्टरहरूले पनि तपाईँको किडनीमा पत्थरी छ भने 5-6 लिटर पानी खानुहोस्, तपाईँ किडनीको पत्थरी जान्छ भन्छ नि। त्यसरी 5-6 लिटर पानी खाएर किडनीको पत्थरी जानु भए भोटेकोशी, सुनकोशी, त्रिशुलीमा ढुङ्गा जति एउटै हुनु नपर्ने। मेरो भनाइ चाहिँ त्यो हो होइन। करोडौँ वर्ष भइसक्यो, ढुङ्गा त छ त। तर के पानी कसरी खाने र हाम्रो शरीरले पानी कसरी अब्जर्भ लिने, हाम्रो शरीरमा भएको चाहिँ एसिडहरू त्यो पानी चाहिँ पिसाबमा गएपछि एसिड पिसाब गएपछि त्यो एसिडले चाहिँ गलाउने हो। तपाईँ पानी अहिले आधा लिटर पानी खानुभयो, 10 मिनट पिसाब हुन्छ, त्यो के कामै छैन। तपाईँले 1 लिटर पानी खानलाई मिनिमम पनि 1.5 घन्टा लगाउनुपर्छ। अनि त्यस्तो हुन्छ होइन। पानीहरू कसरी खाने, पानी बसेर खानुपर्छ, उठेर खाँदा घुँडा दुख्ने रोग हुन्छ। जस्तो खाना खाँदा पानी खायो भनेदेखि हामीले खाना खाँदा एउटा अग्निसाल यहाँ उत्पन्न हुन्छ हाम्रो। यो अग्निसालले चाहिँ त्यो 100 डिग्री सेल्सियस तातेको हुन्छ, त्यसले चाहिँ हामीले खाएको खानालाई चाहिँ डाइजेस्ट गर्नुपर्ने। यदि तपाईँले त्यो बेला पानी खाइदिनु भने त्यो अग्निसाल त मर्छ होइन, अनि खाना सिधा आमाशयमा जान्छ र त्यो भएर कुहिएपछि त्यो ग्यास्ट्रिक हुने, अनि तपाईँ अल्सर हुने, अल्सरपछि क्यान्सर हुने, अनि त्यो सबै कारण चाहिँ त्यो हो। त्यसमा पहिला पानी खान सिक्नु पऱ्यो। अब हामी पानी कसरी खाने भनेर राख्दा चाहिँ अब घरमा मेन तामाको गाडी अथवा माटोको गाडीमा चाहिँ युज गर्नु पऱ्यो। छ भने तामाको गाडी, छैन भने माटोको गाडी। यो सिलावरको भाँडा चाहिँ त्यो सबै एभोइड गर्नुहोस् भन्दा हामी त्यो प्रेसर कुकर, राइस कुकर, अहिले त माटोको प्रेसर कुकर निस्केको छ, तपाईँको पित्तलको प्रेसर कुकरहरू निस्केको छ होइन। त्यस्तो चिज चाहिँ हामीले युज गर्नु पऱ्यो होइन। अब तपाईँले सिलावरको खान्छ, तपाईँले माटोको भाँडा पकाएर खानुभयो 100% तपाईँको क्याल्सियमहरू प्रोटिनहरू सबै बाँकी रहन्छ। काँचको भाँडा पकाएर खानुभयो 95 देखि 97% हुन्छ। तपाईँले तामाको भाँडामा पकाउनु भयो भने 90 देखि 95% हुन्छ। यदि तपाईँले पित्तलको भाँडा पकाएर खानुभयो भने 80 to 85% चाहिँ नि हुन्छ। तर सिलावरको भाँडा पकाएर खायो भने के हुन्छ, 93% चाहिँ सबै पौष्टिकहरू मर्छ र तपाईँको 7% मात्रै हामीलाई आउँछ। त्यस कारण हामीले भान्सा सुधारमा एउटा त्यो, एउटा तेल, तपाईँको तेल अब हामीले जुन पाए हाम्रो अहिले तपाईँ नेपालीहरू जसको नि हेर्नुहोस्, तपाईँ सोध्यो भने फ्याटी लिभर सबैको छ। किन? त्यो तेलको कारण भएको हो नि। पहिला पहिला त अब तोरीको तेल, आलसको तेल हामीले गाउँघरमा आफैले रोप्थ्यो, आफैले बनाउँथ्यो, खान्थ्यो। अब तेल अहिले बाहिरबाट आउँछ। अब म त सनफ्लावर खान्छु भन्छ नि, तपाईँको प्योर सनफ्लावर खानलाई त जानुपर्छ विदेशमा। सनफ्लावर 1 केजीको 800 रुपियाँ छ, 3 केजी पेलेपछि एक लिटर तेल निस्किन्छ, अनि तेल पाउँछ 285मा। अनि त्यो तेल खाएर भयो त। त्यसमा हामीले त्यो तेलबाट चाहिँ हामीलाई त्यो चाहिँ तेल तपाईँको तोरीको तेल नभुटेको, यदि तपाईँले भुटेको तोरी तेललाई फेरि तताउनु भयो भनेदेखि त्यो पोइजन हुन्छ, त्यसले कोलेस्ट्रोल बढाउने, लिभरहरूलाई समस्याहरू ल्याउने त्यो गर्छ। अनि तेलमा सुधार ल्याउनुहोस्। अर्को आयोनुन, आयोनुनको त अब अभियान मैले 67 सालदेखि एउटा अभियानै चलाइरहेको छ नवजीवनले भनेको। अब सरकारले सुन्दैन, अब सरकारको के कुरा गर्ने, यो देशमा सरकारै छ छैन भने जस्तो देश हो यो। अनिखेर तपाईँ त्यो आयोनुनको लागि 67 सालदेखि मैले कराउँछु। अब त्यहाँ उसलाई साल्टेनलाई मुद्दा धर्मै हालेँ, त्यो आयोनुनलाई बन्द गराएन। त्यसमा तपाईँहरूले आयोनुन बन्द गर्नुहोस्, ढिके नुन अथवा सिधे नुन त्यो चलाउने गर्नुहोस् है। अनिखेर तपाईँको चिनीले चाहिँ के गर्छ भने हाम्रो चाहिँ यो लिजामेन्टहरूलाई सबलाई सुकाउने काम गर्छ र त्यो लिजामेन्टहरूलाई चाहिँ सुकाएपछि अनिखेर त्यसले हामीलाई चाहिँ घुँडाहरू दुख्ने, ढाडहरू दुख्ने त्यसो गर्छ। तपाईँ आयोनुनले चाहिँ तपाईँको प्रेसरहरू, तपाईँको अहिले थाइरोइड त हुनै नपर्ने नि आयोनुन खानेहरूलाई त होइन र। अहिले थाइरोइड किन सबैले थाइरोइड भएको कारण त्यस्तो होइन, त्यो सबै हाम्रो खानपिनबाटै भएको हो। त्यस कारण चाहिँ नि हामी त थाइरोइडको औषधि पनि प्रायः हामी त धनियाँको झोल खानुहोस् बिहान खाली पेटमा, अनि तपाईँले सिंहासन गर्नुहोस् भन्छ, 3 महिना गर्नुहोस्, 3 महिनामा थाइरोइड निको हुन्छ। त्यो चाहिँ तपाईँले आफैले गर्नुपर्छ, हामीले आफैले गर्नुपर्छ होइन। त्यस कारण जसले भिडियोलाई हेर्नुभएको छ, जसले सेयर गर्नुभएको छ, त्यो सेयर गरेर तपाईँले चाहिँ यो कुराहरूलाई चाहिँ यो जानेको कुरा भनेको चाहिँ म चाहिँ के भन्छु, बाँड्नुपर्छ हामीले। तपाईँले थाहा पाउनुभयो, मैले अब यहाँ तपाईँहरूलाई इन्टरभ्यू दिएँ, अब यो इन्टरभ्यू त हेर्ने मान्छेहरूले यो त यस्तो रहेछ, यसलाई चाहिँ मैले सेयर गर्नुपर्छ है, यसलाई चाहिँ सेयर गरिदिएपछि सबैले थाहा पाउँछ भने। हामी हस्पिटल त बिजनेस हो नेपालमा, हस्पिटल र स्कुल त बिजनेसै हो, यहाँ व्यापारीको केन्द्र हो। तपाईँ हस्पिटल गयो भने जस्तो तपाईँको नसाको बिरामी, अब जस्तो यहाँ अन्नपूर्ण न्युरो यहीँ छ होइन, अब अन्नपूर्ण न्युरो तपाईँले हड्डीको लागि तपाईँ जानुभयो भने उनीहरूले त्यहाँ तपाईँलाई त्यो निचर्न त छोड्दैन, त्यो निचर्छै निचर्छ, तपाईँ यो चेक गर ऊ चेक गरेर 12-15 हजार रुपियाँ खर्च गरिन्छ। तपाईँ बिएनबी हो नि हड्डीको डक्टर त है, त्यहाँ तपाईँ नसाको लिएर जानुहोस्, त्यहाँ पनि त्यही हो। यो हस्पिटल भन्नु चाहिँ निचर्ने मात्रै हो मैले जाने चाहिँ। अब हामीहरू जस्तो थेरापी सेन्टरहरू धेरैवटा छन्, जस्तो सुलभ तरिकाले गर्ने, ज्ञानहरू बाँड्ने होइन। जस्तो मैले हाम्रै त्यो नेचुरल थेरापी सेन्टरलाई पनि हाम्रो गभर्मेन्टसँग मैले सरकारहरूसँग जस्तो हाम्रो यो गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि मैले यसलाई चाहिँ एक हरेक हाम्रो वडै पछि चाहिँ एउटा थेरापी सेन्टर राख्नुपर्छ है गगनजी भन्दाखेरि उहाँले हुन्छ हुन्छ भन्नुभयो, वास्तै गर्नु भएन। मैले के भने तपाईँ 7753 वडा त छ नि तपाईँको गाविस र नगरपालिका गरेर होइन, 7753 वडामा तपाईँ एउटा थेरापी राख्ने दुईजनालाई त्यो ट्रेनिङ गराए बाबत मैले पैसा लिँदैन, मैले ट्रेनिङ गराइदिनु त्यहाँलाई राखिदिने हो। अब यहाँ जस्तो हाम्रो थेरापी सेन्टरमा अन्नपूर्ण अरू हरेक हस्पिटल थेरापीहरू छ, एउटा थेरापी गर्दा कमसेकम 800-1000 रुपियाँ चाहिँ जान्छ भने हामीले त्यो वडामा गरेको थेरापीलाई 200-300 मात्रै गराउन सक्यो नि त, मान्छेले सुलभ पनि पायो। अब त्यो त्यहाँ दुईजनाले जब पनि पायो, 7753 जब भन्दा झन्डै तपाईँ इक्वल टु 2 गर्ने त 16-17 हजारले त मान्छे जब त पायो नि त, जब त यसरी क्रिएट गर्ने हो नि त मान्छे, अब बाहिर खोज्दै जानुपर्छ र होइन, त्यसो गर्नुपर्छ। त्यस कारण यो स्वास्थ्यलाई चाहिँ तपाईँहरूले चाहिँ अब जतिले हेर्नुभएको छ, यो भिडियोलाई हेर्नु भएको छ, त्यसलाई चाहिँ सेयर गर्नुहोस्। तपाईँहरूले अब केही बुझ्नु छ भनेदेखि हामीलाई फोन गर्नुहोस्, नभए होइन हाम्रो फोन नम्बर चाहिँ 9851046807 हो। तपाईँहरूले एनी टाइम बिहान 7 बजी बेलुका 7 बजीसम्म फोनमा नि के गर्ने कसो गर्ने शुल्क कुनै तिर्नु पर्दैन। तपाईँहरूले सोधेर के गर्ने भन्न सक्ने हामीले गरिदिन्छौँ। अब म एउटा चाहिँ नि हामीले उहाँलाई एउटा चेकअप गरिदिन्छु। अब चेकअप गर्ने प्रविधि चाहिँ यस्तो छ है हाम्रो।
छोटोमा यो यहाँ चाहिँ हुने के के हो?
यहाँ चाहिँ छोटोमा भन्ने चाहिँ हाम्रो यहाँ चाहिँ तपाईँ एउटा चाहिँ चेकअप हुन्छ। तपाईँको चेकअप भएपछि के गर्ने भनेर र हामीले चाहिँ भन्छौँ। अब तपाईँ पहिला चाहिँ मैले अघि नै भन्ने भान्सा सुधारबाट भएन भने मात्रै हामीले यहाँको सप्लिमेन्टहरू दिने हो, अथवा कुनै कुनै कुराहरू औषधि हामीले लेख्नु मिल्दैन, त्यस कारण औषधिहरू चाहिँ हामीले लेख्दैनौँ। र यो चाहिँ तपाईँ डक्टर फलाना डक्टरसँग कन्ट्याक्ट गर्नुहोस् है पनि भन्छौँ। अब जस्तो कस्तो भने गल ब्ल्याडरको स्टोन छ भने हामी डक्टरको जाऊ भन्छौँ, एपेन्डिक्सको छ भने डक्टरको जाऊ भन्छौँ, अब कानको जालीको भित्रको ऊ छ भने हामी डक्टरको जाऊ भन्छौँ होइन। अब जस्तो यस्तोमा हामी कहाँ स्पेसल तपाईँ छोटोमा चाहिँ हो भने माइग्रेन, तपाईँ जस्तो सुकै माइग्रेनको रोगी ल्याउनुहोस्, हामीले सिर्फ माइग्रेनको रोगीले तिनवटा चिज खानु हुँदैन, एउटा गाडेको अचार खानु भएन, एउटा गुन्द्रुक, एउटा तामा। त्यो नखानुहोस्, हामी कहाँ आउनुहोस्, एक हप्तामा आउनुहोस्। पुरानो छ भने अलिक टाइम लाग्छ, नयाँ नयाँ माइग्रेन भएको चाहिँ मगर यो 16-17 वर्षको नानीहरू त कति आउँछ आउँछ माइग्रेन भएकाहरू होइन। यस्तोहरूलाई चाहिँ छिट्टो पनि हामी चाहिँ त्यो माइग्रेन चाहिँ निको बनाउँछौँ। एउटा हामी कहाँ चाहिँ फेरि एउटा प्रविधि चाहिँ हाम्रो शरीरको फोहोर निकाल्ने प्रविधि छ, टक्सिन निकाल्ने भन्छौँ हामीले है। त्यो चाहिँ अब तपाईँको अलिकति विवादित जस्तो देखिन्छ मान्छेले। अब मैले 67 सालमा गर्दाखेरि 73 डक्टरहरूले चाहिँ it is not true भनेको थियो त्यसलाई होइन। तर अब साइन्सले चाहिँ पिटर आग्रे र रोडिसलाई चाहिँ तपाईँको नोबेल पुरस्कार दिएको छ। अब साइन्सलाई मान्ने कि डक्टरलाई मान्ने हामीले? तर हामीले त साइन्सलाई नै मान्ने हो होइन र? डक्टरले पनि त्यो साइन्सबाटै पढेर आएको हो त, उनीहरू मान्न तयार छैन, किनभने त्यो आफ्नो आफ्नो व्यापारको बिजनेसको भ्यूले होला। तर म चाहिँ तपाईँ 68 सालदेखि मैले गरेको थाहा तपाईँको उसको मुटु सम्बन्धीको, तपाईँको कोलेस्ट्रोल जमेकाहरू, फ्याटी लिभरहरू, तपाईँको युरिक एसिडहरू, तपाईँ बाथको रोगीहरू, त्यो मैले त्यो टक्सिनबाट धेरै निको बनाएको पठाएको छ। हामी कहाँ चाहिँ अब स्टिम बाथहरू हुन्छ, तपाईँ हर्बल स्टिम बाथहरू हुन्छ, तपाईँ त्यो बाथहरू भयो भने हामीले पैसा निकाल्ने काम गरेर पनि रोग धेरै रोगहरू निको बनाउँछौँ हामीले है। अनि हामीले चाहिँ एउटा यो अकुलाइफ भन्ने एउटा यो मेसिन हुन्छ, यसोबाट चाहिँ हामीले चाहिँ एउटा चेकअप गर्छौँ।